आफूलाई भोकै राखी सन्तानलाई खुवायो, आफू रोयो तर हाँस्न सिकायो। सन्तानको खुसीमै संसार देख्यो, सन्तानकै पीडामै आँसु पोख्यो। पहिलो शिक्षक नै आमा। बोली, चालचलन, संस्कार, नैतिकता र आत्मनिर्भरताको बाटो देखाउने पनि आमा।
छैन, छैन।
मम्मीलाई नखोज्नु, नसोध्नु नि।
धेरै चल्छ नि यार, अब त। धेरै यस्तो नखानु है।
किन किनिदिएको?
हुन्छ, माथि चढ्छ। अझै समय दिनुहोस् न ल।
खिचिदिने है। एकछिन ल। उठेछ। छड्के भन्दा त्यसरी नै लानुहोस्, त्यसरी ठाडै यसरी नै लानुहोस्, तर बान्नुहोस् राम्रोसँग। अनि बिचमा राख्नु। ए, हुन्छ, हुन्छ। पहिला यसलाई अलि अगाडि सार्नुहोस्, बिस्तारै बिस्तारै अगाडि सार्नु ल, उचालेर। फेरि ठोकिन्छ फेरि च्यातिलाई। बिस्तारै, हो त्यहाँ, हो त्यसरी। बस, हो यसरी बान्नुहोस् अब। यो खस्दैन, यो बान्नु भने राम्रोसँग बान्नु न। भइहाल्छ। हो। हजुर, उहाँले नै गर्नुहुन्छ। हजुर। कति?
होइन, यो चाहिँ बनाउने म भ्याइनँ, नत्र राम्रो बनाउँथेँ यस्तै।
सधैँ बनाउने मान्छेले चाहिँ राम्रै बनाउनुहुन्छ, अनुभव हुन्छ। कहिलेकाहीँ बनायो भने फेरि त्यो बिग्रिन्छ।
त्यति राम्रो नलाग्दो रहेछ यो गाडीको।
हो, बान्नुपर्छ त्यसो।
खै त यो गाडीको नै हो गुरुजी, यो गाडीको ढोका अलिक त्यति राम्रो लाग्दो रहेछ, खुस्किँदो रहेछ, ख्याल गर्नु है। यो अघि ल आफूलाई सम्हाल्नु होला। ल
राम्रो जानु ल। छोरा मान्छे कहिले हिम्मत हार्नु हुँदैन।
ढोका ख्याल गर्नु ल, ढोका खुस्किँदो रहेछ, ख्याल गर्नु होला ल, छेउमा बसेर ढोका राम्रो लाग्दो रहेछ है गाडीको।